नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी नारायण बाबु थापा हुनुहुन्छ। अहिले एउटा विषय प्रहरीमा 30 वर्षे सेवा अवधिको विषयलाई लिएर प्रहरी र सरकारबीच समन्वय नभएको जस्तो देखिएको छ। यो विषयलाई लिएर प्रहरी अधिकारीहरूले सर्वोच्चमा रिट दायर गरे र त्यसमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। यो 30 वर्ष सेवा अवधि अहिलेको लागि तत्काल कार्यान्वयन नगर्नको लागि। एकातर्फ प्रहरी ऐन 2012 अन्तर्गत अहिले प्रहरीको कार्यव्यवस्था, प्रहरीलाई परिचालन गर्ने यो व्यवस्था ऐनमा रहेको छ भने यो पुरानो ऐनमा टेकेर नियमावली भने पटक पटक परिवर्तन हुँदै आइरहेको छ र यो नियमावली सरकारले लागू गर्ने गर्दछ र सरकारै पछि नियमावली परिवर्तन गर्दाखेरि यसमा आफू अनुकूलको व्यक्तिलाई सेवा अवधि बढाउने घटाउने यो काम भयो भन्ने सन्दर्भमा पनि गुनासोहरू नसुनिएको होइन। यो प्रहरी जस्तो संवेदनशील क्षेत्रमा सुरक्षा अङ्गमाथि हुने गरेको यस्तो क्रियाकलापले आम रूपमा यसले कस्तो असर पार्न सक्छ र नेपाल प्रहरी र सशस्त्र प्रहरीमा यो कुरा लागू भइरहँदाखेरि अन्य निजामती सेवामा भने यो अवधि फरक छ। यो कारण किन होला? यसले पार्न सक्ने प्रभावहरू के के हुन सक्ला? अन्तरिम आदेश जारी भइरहँदाखेरि असोजमा आउने पूर्ण आदेशले कस्तो प्रभाव पार्ला? यो विषय पनि यतिखेर उठिरहेको छ। आज हामी समग्रमा नेपाल प्रहरीभित्र देखिएको यो प्रकारको समस्या भनौँ अथवा यो प्रकारको विषयहरू आइरहँदाखेरि यसले समग्रमा कस्तो असर पार्छ त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो भदौ 16मा अवकाश हुन लागेका कम्तीमा 90 प्रहरी अधिकृतहरूको सेवा अवधि अन्तरिम आदेशले लम्बिने देखाएको छ। यो 30 वर्षे सेवा अवधि पुरा भएका प्रहरी अधिकृतलाई मुद्दाको किनारा नलागेसम्म अवकाशमा नपठाउन सर्वोच्चले अन्तरिम आदेश दियो, हैन? यो 30 वर्षे सेवा अवधिको जुन प्रावधान छ यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। अब यो अहिले अब आम जनतालाई त प्रहरीले भनौँ न आम पुलिस फोर्सले कति जागिर खान्छ भन्ने, अब यसको अवधि कति छ भन्ने खासै उनीहरूलाई सेवा चाहिन्छ, चासो हुँदैन।
चासो छैन, सुरक्षा चाहियो।
उनीहरूलाई राज्यले अब प्रत्याभूत गरेको सुरक्षा, जुन शान्ति सुरक्षा, अमन चैन, विपद व्यवस्थापन कायम गर्न जुन सरकार अन्तर्गतको सुरक्षा निकाय जुन नेपाल प्रहरी, सशस्त्र प्रहरी कतिको खरो उत्रिन सक्छ, सकेको छ, जनताले कस्तो अनुभूति गरेका छन्, जनताले फिल गर्ने त्यही कुरो हो। अब सम्बद्ध कर्मचारी, आफन्त र केही चासो राख्नेहरूलाई मात्रै अब यो बडो चाहिँ के त भने अब को अगाडि जान्छ, के हुन्छ भन्ने, अनि मिडियाभरि सबैतिर यसैको चर्चा हुने हो। र यो अब 30 वर्षको हामीले पनि, जस्तो हामीभन्दा अझ यहाँहरू बढी जानकार हुनुहुन्छ, म त एउटा अब अवकाश लिएर म अब घर बसेको मान्छे, तर पनि आफूले यत्रो वर्ष, मैले 10 वर्ष नेपाल प्रहरीमा र अब 20 वर्ष आम पुलिस फोर्स सशस्त्र प्रहरीमा व्यतीत गरेँ र यही अब 30 वर्षले म अवकाश भएँ। हामी सुरुमा सेवा प्रवेश गर्दा र 10 वर्ष सेवा प्रवेश गर्दा सुरुवाती अवस्थामा प्रहरीमा पनि यो प्रावधान थिएन। यो अब 49 सालमा आएर यो लागू भयो। अब हामी त भर्खर अब यो युवा अधिकृत नै थियौँ र अब त्यो बेलामा हामीलाई खासै ऊ हुँदैन थियो खासै। र अब त्यसपछि स्थानान्तरण भएर आम पुलिस फोर्समा आउँदा पनि यो थिएन।
अब यो प्रावधान थिएन, 65 साल जस्तो लाग्छ, 65 सालमा र अब 30 वर्षे प्रावधान लाग्यो। 30 वर्ष पुरा भएकाहरू अवकाशमा गए, अब अरू अब त्यो पछिकाहरू प्रमोसन भए। यसैले अब मै पनि यही प्रावधानले म पनि अब सिनियरहरू अग्रजहरू रिटायर हुनुभयो, म पनि प्रमोसन भएँ। अब यो यसरी नै चल्दै आएको थियो। जस्तो अब व्यक्तिगत हिसाबले अब जस्तो अब म पनि उमेर छँदै रिटायर भएको हो। अब बाहिर त भन्नुहुन्छ भने जस्तो मैले यो अब बढी यो सेनाहरू सम्बन्धी अलि हेर्छु, अध्ययन गर्छु। जस्तो अब अमेरिकी जनरल डगलस माकार्थर भन्ने थिए, जुन First World War Second World War लडेका। सेकेन्ड वर्ल्ड वारको त ऊ पेसिफिक थिएटरको ठुलो कमान्डर, उनी रिटायर कोरियन वार पछि 1951मा हो के अरे रिटायर भएको, सरकारले अब फिर्ता बोलाएको। ऊ त 71 वर्षका थिए, 71 वर्षका थिए। जस्तो अब हामी पनि उमेरमै रिटायर भइयो, तर अब के भने सरकारले दिएको जुन ऐन नियमले गरेको अनुसार अब सहज रूपमा मानसिक रूपले तयार थियौँ।
एउटा कुरा नि थापा सर, एउटा चाहिँ सरकारले बनाउने ऐन नियम अन्तर्गत नै हरेक चाहिँ प्रहरीमा होस् अथवा निजामतीमा किन नहोस् होइन, त्यो नियममा रहनुपर्ने बाध्यात्मक अवस्था छ।
हजुर,
यहाँले अघि 71 वर्षको बाहिरको पनि उदाहरण दिनुभयो र उमेर छँदै पनि सेवा अवधिको कारणले चाहिँ घरमै बसेर पेन्सन खानुपर्ने अवस्था सिर्जना छ होइन। यसलाई चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि नि पहिलाको नेपालीहरूको सरदर उमेर एउटा थियो भने अहिले त सरदर उमेर आयु पनि बढ्दै गइरहेको कुराहरू छ, त्यसलाई पनि कारण देखाउन थालिएको छ होइन। यो चाहिँ सेवा अवधिले गर्दाखेरि एउटा त्यो बेलादेखिको उसले त्यो प्रहरी सङ्गठनभित्र गर्दै आइरहेको सुरक्षा तहकिकात किन नहोस् अथवा यो प्रशासनिक क्षेत्रमा अथवा द्वन्द्व व्यवस्थापनमा किन नहोस्, हरेक क्षेत्रमा त्यहाँ चाहिँ विभिन्न सङ्गठनहरू छन् होइन। त्यो चाहिँ सेवा अवधिको पार गरिसके पछाडि उसको जुन क्षमता छ, जुन कार्य दक्षता छ, त्यसलाई चाहिँ शून्यमा झारिदिनु पर्ने अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त?
होइन, अब यसलाई समग्रमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हो, यो जुन अब यो दुईटा प्रहरीमा जस्तो तीन खालको प्रावधानबाट अवकाशमा जान्छ। एउटा जस्तो 30 वर्ष सेवा अवधि पुरा भएमा, दोस्रो त्यो जुन पदावधि भन्छ टेन्युर, जस्तो महानिरीक्षकको 4 वर्ष होला, अब एआइजी डिआइजीको 5 वर्ष होला एवं रीतले त्यो, र अर्को उमेर पुरा भएमा भन्ने छ।
हो,
जस्तो यो के भने जस्तो यो 30 वर्ष लागू भएपछि उमेर चाहिँ पुरा नहुने धेरैको अधिकांशको, तर 30 वर्ष चाँडै पुरा हुने र त्यो केही गरौँ भन्ने अवस्थामा अनुभव बटुल्दै आएको अवस्थामा अवकाशमा जानुपर्ने भन्ने अब त्यो देखिँदै आएको छ। यसको बहसहरू चलिराखेको छ। जो अब यो कसरी चलेको चल्दै आएको छ, हामीले समष्टिमा हेर्दाखेरि अगाडिको जुन 30 वर्ष पुरा हुन लागेको छ त्यो चाहिँ 30ले गइदिए हुन्थ्यो भन्ने पनि बहु छ थियो।
यो प्रहरी सङ्गठनभित्र पछाडि पछाडि
अब त्यो गइदियो भने अब मेरो पालो आउँथ्यो भने धेरै धेरै हामी नै पनि अग्रज गएरै ऊ भएको हो, त्यो गइदिए हुन्थ्यो भने जब आफू त्यहाँ अब आफ्नो रिटायर हुने बेला आउँछ, अब चाहिँ मेरो पालोमा चाहिँ थपिदिए हुन्थ्यो है, त्यो हटिदिए हुन्थ्यो भन्ने यो
हुन्थ्यो। त्यो चाहना त दुवैको छ, एउटा चाहिँ आउनेको पनि छ, जानेको पनि छ।
छ। अब अहिले नै भन्नुहुन्छ भने जस्तो अब औँला भाँचेर अब यतिजना यति गते अवकाशमा जाने भए, अब चाहिँ बढुवाको पालो आयो भनेर यहाँ चलखेल गरिसकेका स्थिति थियो। अब यो नेपालमा त फेरि यो त अनेक यो दुईटा उमा त अहिले त यो त चल्दै आएको छ, हामी सबैले ओपन सेक्रेट भइसक्यो। यो चाहिँ के त भन्दाखेरि के अरे अब गएर बडो माहौल क्रिएट गर्नुपर्छ भन्ने नै छ। अब यो अफिसर तब्कामा अझ जति माथि गयो झन् व्यापक छ। र अब के भने तलकालाई चाहिँ अब म अब बढुवा हुन्थेँ भन्ने नै छ। तर अब यो 30 वर्षले गर्दाखेरि के छ भने अब जस्तो कोही आइजीले पुरा अवधि व्यतीत नगर्ने भने अब सशस्त्रमा अब मैले हेर्छु कसैको फेरि अब पुरा अवधि व्यतीत गर्दा पनि 30 वर्ष पनि नपुग्ने पनि छ, हामीले देखिराखेका छौँ। अब कसैले 13 दिनको आइजिपी हुने, कसैले 20 दिनको आइजिपी हुने, कोही 9 महिना, कोही 1 वर्ष, यस्तो त त्यो भयो आइजिपीको माथिल्लो उसको कुराहरू। अब यसलाई यहाँ एउटा अर्को पक्ष पनि छ। 90 जन भएको जनशक्तिको मैले एकचोटि एनालिसिस गरेका थिएँ, 94% जनशक्ति परिचरदेखि सिनियर सहीसम्मले ओगट्छ,
94%।
94 जस्तो लाग्छ, 94 96। त्यो फौज भनेकै त्यही हो। त्यसलाई फेरि के भनिएको छ भने त्यसको चाहिँ 20 वर्षमा, त्यसको पनि सबैको 20 वर्षमा पेन्सन पाक्ने छ अहिले। त्यो तलको परिचरबाट हवलदारहरूको, वरिष्ठ हवलदारको चाहिँ 16 हुनुपर्छ, जुनियर अफिसरको 18मा पेन्सन पाउनुपर्छ, सिनियर अफिसरको मात्रै 20 वर्ष हुनुपर्छ भनिएको छ। हामीले भनिराखेका छौँ जस्तो अब तिनलाई त 20 वर्ष त धेरै भयो, टाइममा चाहिँ सेनामा त्यही छ, टाइममा 16मा पेन्सन जान पाउनुपर्छ भनिराखेका छौँ। 94%लाई 20 धेरै भयो, तर अब 6% अधिकृत अब सबै होला, अब के भने 30 कम भयो भने यो बडो अन्यलग्रस्त छ। तर अब के भने 30 वर्षले अब केही समस्याहरू सिर्जना गरेका छन्। युवा अवस्थामै के अरे अब केही गरौँ भन्ने अवस्थामा त्यो अनुभवी अधिकृतहरू अवकाशमा जान्छन्, तर यसलाई समष्टिगत रूपमा केलाएर अब यसले अब अरूको वृत्ति विकास क्यारियरमा नि कस्तो प्रभाव पार्छ, कस्तो प्रभाव पार्छ। सशस्त्र प्रहरीको उदाहरण म यहाँलाई प्रस्तुत गर्छु। जस्तो पेन्सन पाकिसक्यो, 21मा लाग्यो, डिएसपी नै छ, अब 14-15 भइसक्यो, इन्सपेक्टरमै छ, अनुसन्धानमा मै कमान्डेन्ट थिएँ, सँगै तालिम गरेका, अब सँगै तालिम गरेका त्यही अवस्था अवधिमा त्यो एसपी वा सो सरह भएको 3-4 वर्ष भयो जस्तो लाग्छ। प्रहरीमा त्योभन्दा पछाडिको पनि प्रमोसन भइसके, तर यहाँ त्यो तिन वृत्ति विकास हुन सकेको छ। एउटा विशेष अवस्थामा बनेको फौज अब त्यो बेलामा अब के अरे अधिकृतको अब भर्ना त्यही हिसाबले लियो, तर अहिले आएर वृत्ति विकास केही अफिसरको, युवा अफिसरको अवरुद्ध भएको स्थिति छ। त्यो सबैलाई सम्बोधन गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब एउटा नि सरकार परिवर्तन हुँदाखेरि पनि यो प्रहरी अधिकारीहरू चाहिँ फेरबदल हुने, सरकार परिवर्तन हुन लाग्दाखेरि पनि त्यो फेरबदल हुने र सँगसँगै यो नियमावलीलाई चाहिँ पटक पटक प्रयोग गरेर आफू अनुकूलको व्यक्तिलाई पदस्थापन गर्न सक्ने वातावरण निर्माण गर्न खोज्ने यो परम्परा त 46 पछाडि नै लागू हुँदै अहिलेसम्म कायम रहिरहेको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो सरकारले आफू अनुकूल उपल्लो तहमा त्यो व्यवस्थापनको लागि यो खालको प्रयास गरेर अहिलेको यो समस्या आइरहेको छ, अथवा यो नियमावलीमा भएको कुरालाई टेकेर गर्दाखेरि किन आपत्ति पर्यो भन्ने कुरा नै यसमा प्रमुख हो? तपाईँलाई के लाग्छ यहाँलाई?
होइन, अब यो अस्ति अवकाश जान लागेका अधिकृतहरू, अब सुरुवात त नेपाल प्रहरीको केही अधिकृतहरू सम्मानित सर्वोच्च अदालतमा हामीलाई नियमावली अनुसार यसरी अवकाश नपठाइयोस् भनेर अब रिट निवेदन हेर अब जानुभयो र अब सम्मानित सर्वोच्च अदालतबाट अब यो 2070 सालमा पनि यो बारेमा फैसला भएको थियो।
2071मा हो कि?
71मा यो 71मा पूर्ण पाठ आएर यसलाई यसरी चाहिँ नियमावलीमा भन्दा यो चाहिँ ऐनमै यो प्रावधान राख्नु भनेर यो आदेश अब भएको रहेछ।
हो,
र यो अवधिभरि यो अब ऐन बनेर ऐनमा चाहिँ त्यो प्रावधान राखेर उमेर कति हुने हो, अब त्यो पदावधि कति हुने हो, यो बारेमा चाहिँ उल्लेख गरिसक्नु पर्थ्यो। तर अब अहिले के छ भने अब नेपालको संविधान अब यो संविधान बनेपछि सबै ऐन नियमहरू अब नयाँ बन्ने प्रक्रियामै छन्। प्रहरीको बारेमा त अब हामी सुनिरहन्छौँ, जस्तो प्रदेश प्रहरी, सङ्घीय प्रहरीको लामो बहसहरू चलिराखेका छ, छैन।
त्यो टुङ्गिएको छैन अझै पनि।
अब तर अब यो बारेमा पनि अब गृह मन्त्रालयमा सङ्गठनमा पनि यो छलफलहरू यसलाई कसरी सुधार गर्नेहरू भन्ने बारेमा भइराखेका छ। अस्ति मात्रै पनि प्रहरीको पनि एउटा गृह मन्त्रीज्यूबाट यो प्रावधानलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा कमिटी पनि बनेको रहेछ, त्यसले पनि एउटा सुझाव दिएको रहेछ। अब बन्न त यो अब ऐनहरू अब नयाँ बन्ने अवस्थामा नै यसलाई एड्रेस त होला, तर अब अहिले जुन अब सम्मानित सर्वोच्च अदालतबाट अहिलेलाई यो ऐनमै राख्नु, अब सबै अब अवकाशमा नपठाउनु भन्ने जुन अब आदेश ऊ भएको छ, अब यसले चाहिँ विभिन्न कुराहरू उठिरहेको हामी पढ्छौँ। जस्तो अब केहीले नेपाल प्रहरीको 27 जना, सशस्त्र प्रहरीको 2 जनाले अब विशेष बढुवा 30 वर्ष सेवा अवधि पुगेमा अब सशस्त्रमा 5 वर्ष, नेपाल प्रहरीमा 8 वर्ष त्यही पदमा रहेको अवस्थामा एक महिना अगाडि एक तह बढुवा दिने भनेर बढुवा दिइसकेको स्थिति छ नियमावलीमा टेकेर।
त्यो नियमावलीमा टेकेर।
अब त्यसको बढुवाहरू अब के हुने, अब यो बारेमा सङ्गठनमा अब मजकुर अब गृह मन्त्रालयमा होमवर्कहरू भइराखेको होला, अब यसको चाहिँ सम्बोधन होला केही हिसाबले निकास पाउला।
अब यो 2071 मङ्सिर 20 मा यो असमानता हटाउन नै हैन, प्रहरी सङ्गठनभित्रको जुन यो असमानता सेवा अवधिमा पनि त्यहाँ एउटै समान ऊ छैन नि हैन, यो ऐनमै सुधार गर्नको लागि चाहिँ आदेश दिएको थियो।
हजुर,
71 र 81 भने त 10 वर्ष भएछ हैन। 10 वर्षको यो समयमा पनि यो जहाँको तहीँ रहेछ भने नियमावलीमै अल्झिएर बसेर चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ चलाउने काम चाहिँ सरकारले गर्दो रहेछ हैन। यो चाहिँ सरकारले खेलाउने सङ्गठनको रूपमा चाहिँ यसलाई अब हामीले भन्दाखेरि चाहिँ केही फरक नपर्ने भयो उसो भए।
होइन यसरी त लिनु, यसरी पनि हेर्न हुँदैन। जस्तो अब सरकारले नै चलाउने हो, सरकारले नै, सरकारकै यो के भने अब आदेश कार्यान्वयन गर्ने यी बलिया अङ्गहरू हुन्। भला तिनको नियम अब नीति नियम परिपाटी अब समय सापेक्ष बलियो बनाइदिनुपर्छ भन्ने एक ठाउँमा छ। तर अब यो के भने जस्तो यस बारेमा चिन्तन मननहरू बारम्बार हुँदै आएका विषय हुन्। अब यसलाई बारम्बार खेलाइयो गरियो भन्ने किसिमले पनि केही समस्याहरू छन्। तर अब 72मा नयाँ अब संविधान बन्यो, त्यसपछि ऐनहरू बिस्तारै बन्दै आएका छन्। अहिले अब ऐनहरू बन्ने सङ्घारमै छन्। मलाई लाग्छ त्यो ऐनमा यी कुराहरू स्पष्ट रूपमा आउँछन्। यो गृह कार्यहरू व्यापक रूपमा भइराखेका छ र अब भोलिको दिनमा केही अब हामी भन्छौँ सङ्क्रमण काल भन्छौँ, अब त्यो लामो समय रह्यो। अब के त भन्दाखेरि प्रजातन्त्र आयो, अलि पछि लोकतन्त्र आयो, अब यो बिस्तारै अब अगाडि बढ्दै गइरहेको स्थिति छ। जहाँसम्म लाग्छ समस्या भएपछि त्यसको निकास पनि निस्कन्छ। अब यो हस्तक्षेपहरू हुनुहुन्न, आफ्नो अनुकूल चलाउनु हुन्न, प्रहरीलाई निर्बाध रूपले के अरे आफ्नो जहाँ खटिएको छ त्यहीँ बसेर आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्न चाहिँ ऊ ढुक्क हुनुपर्छ। ऊ बारम्बार ऊ सरुवाको लागि राजधानी धाइराख्नुपर्ने, बढुवाको लागि चाहिँ पुरै अनुनय विनय गर्दै सलाम गर्दै हिँडिराख्नुपर्ने यस्तो स्थिति आउनुहुन्न। हुम्लामा काम गर्ने त्यहीँ बसेर जागिर खाओस्, आफ्नो काम गरोस्, ताप्लेजुङमा बस्ने त्यहीँ गरोस्, ऊ निश्चिन्त भएर चाहिँ कर्तव्य पथमा लाग्यो भने अब शान्ति सुरक्षा अमन चैन कायम गर्न सक्छ भन्ने किसिमको यो उठिराखेको छ। यो चाहिँ अब भोलिका दिनमा यो पक्कै पनि राम्रो भएर जान्छ भनेर हामीले लिनु पर्यो।
अब यो धेरै समयदेखि चाहिँ यो विषय चाहिँ यो अल्झिरहेको छ होइन, ऐनलाई चाहिँ अलि मजबुत बनाउनु पर्यो, सबै कुरा त्यसमा समेट्नु पर्यो भन्ने आवाज उठिरहेको छ, तर त्यो बन्न सकिरहेको छैन।
हो
कार्यपालिकाले एउटा निर्णय गर्ने अनि फेरि त्यो निर्णय चाहिँ बदर गरी पाऊँ भनेर फेरि प्रहरी अधिकारीहरू लगायत चाहिँ सर्वोच्च जाने, अनि सर्वोच्चले एउटा खालको चाहिँ आदेश दिने, अनि त्यसमा फेरि यो जहाँको तहीँ रहने होइन। यसले गर्दाखेरि चाहिँ प्रहरी सङ्गठनभित्रको जुन मनोबल छ त्यो मनोबल पनि के हुने हो भन्ने नै ठेगान छैन, नभएपछि कसरी काम गर्ने भन्ने प्रश्न आउँछ कि आउँदैन? अब
होइन आउँछ। अब यसले एउटा चाहिँ सिर्जना गरेको छ। अब त्यसै भए पनि त्यही लयमा चल्दै गएको थियो एक प्रकारले। अब रिटायर भइन्छ भन्ने अब त्यही किसिमले थियो। अब यो जुन अब अहिलेको आदेशले अब यसले केही कुराहरू हुन्छ भला। अब यो 30 वर्ष यो लामो समय यो राख्न हुँदैन, यसलाई समग्रमा नियमहरू अध्ययन गरेर अरू वृत्ति विकासका के अरे पद्धतिहरू केलाएर अब जनशक्ति कति भर्ना भए, उमेर के छ, यो कसरी राख्ने भन्ने हेरेर यसलाई सम्बोधन हुनुपर्छ भन्ने एउटा ठाउँमा छ। तर अहिलेकै उसले पनि जस्तो अब होला मैले खासै उता हामी नि बाहिर आएको कुराहरू अध्ययन गरिरहेको छौँ। जस्तो अब एक थरी अब अवकाशमा जान लागियो भनेर अब मेन्टल्ली कोही प्रिपेयर पनि पक्कै थिए।
यहाँ त 90 जना चाहिँ जान लागेको थिए,
90 जना 16 जना सशस्त्र प्रहरीमा। अब त्यो ठाउँमा चाहिँ अब हामी बढुवा हुन्छौँ भन्ने थियो। ए तिमीहरू चाहिँ 30ले पनि नपुगेर चाहिँ अझै सर्वोच्च गएर अब सरकार, महानिरीक्षक, अब मन्त्रालय समेतमा मुद्दा हाल्ने भन्ने पनि हुन्छ नि। आखिर मान्छे न हो मुद्दा हाल्ने, हामीलाई अगाडि नै बढ्न नदिने, कति कति चाहिने भन्ने एउटा ऊ छ।
हाम्रो पालो त नआउने भयो।
त्यो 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 प्रतिशत त ठुलो हुने भयो सङ्गठनमा। अब अरू यो सधैँभरि यो 30 वर्षे 30 वर्षे हे अब पहिलाकाले पनि बेला बखत अब सशस्त्र प्रहरी बलकै हिसाबमा पनि यो 66 सालतिर केही सरहरूले बिचमा पनि खास गरी नेपाली सेनाबाट स्थानान्तरण भएर आउनुभएको सरहरू साथीहरूले चाहिँ उता जुन 18 महिनाको अधिकृत तालिम त्यो चाहिँ आयुक्त पद नियुक्ति नहुने, तर हामीलाई चाहिँ त्यो 30 वर्षमा त्यो गणना नगरियोस् भनेर उहाँहरूले चाहिँ के अरे कानुनी उपचार खोज्न अगाडि बढ्नु भएको थियो। तर अब बिचमा अब त्यस बढ्नु भएको थियो, तर ओहो ल अब त्यसलाई के भने सर्वोच्च जाने सङ्गठनको विरुद्ध, सरकारको विरुद्ध भनेर हेर्ने त्यो वातावरण पनि थियो, यसरी जाने भनेर अब त्यसलाई न्युट्रलाइज कसरी गर्ने भनेर लाग्ने पनि त्यो पनि इतिहासमा हामीले भोग्यौँ भनौँ न। अब त्यस्तो थियो। तर अब अहिले चाहिँ अब केही उनीहरूले हिम्मत गरेर अब सबै कुरो छोडेर अब ल अब उपाय चाहिँ केही छैन है, अब अन्तिममा सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा गयो भने न्याय पाइन्छ कि भन्ने हिसाबले अब सशस्त्र प्रहरीको साथीहरू त चुप लाएर बसिराखेको जस्तो लाग्थ्यो मलाई। अब नेपाल प्रहरीको 21 जना गएपछि अब त्यहाँ पनि सब अब 21 जनाले अगाडि बढेपछि अब त्यो एउटा फैसला आयो भनेपछि हिजो अस्तितिर ल अब त उसो भने त हामी पनि सँगै भर्ना भएको हो, त्यहाँ भयो भने त हामीलाई पनि त हुने रहेछ भनेर के अरे जानुभएको छ। अब यसलाई जानुभयो, हामीले त्यो पायौँ, जानुभएको छ।
सशस्त्रबाट पनि जानुभएको छ।
अब यसलाई अब के भने अब यो गृह मन्त्रालयमा सङ्गठनमा यो त अब त्यो ऊबाट अब छुनी त त्यही आयो, जवाफ पनि दिनुपर्ने छ 15 अब असोज 10 गतेभित्र अब जवाफ
हो, 15 दिनभित्र चाहिँ यो कार्यान्वयन नभएमा 15 दिनभित्र लिखित जवाब दिनको लागि।
लिखित जवाफ पनि दिनुपर्ने छ। त्यो बेलादेखि अहिलेसम्म ऐनै किन गरेर अब ऐन भन्ने कुरो आजको भोलि नै ऐन बन्न सक्छ कि सक्दैन, एकातिर त्यो छ। ऐनको त लामो प्रक्रिया छ। नियमले भन्छ जस्तो अब के अरे 30 वर्षमा भन्दा बढी सेवामा रहन पाइँदैन भनेर अब 16 गते त नियमले अनुसार त अवकाश हुन्छन्, अब अवकाश हुन्छन्।
त्यो बढुवा भएको फुली लगाएकोलाई के गर्ने?
के गर्ने?
फेरि के घटुवा उसको त दरबन्दी नै छैन, त्यो रिटायर भएपछि स्वत खारेज हुने हो। अब यथास्थानमा कतै नचलाउनु भनेपछि अब फेरि त्यही नियुक्तिमा अब राख्नुपर्ने हुन्छ। अब विभिन्न कुरा आइरहेछन्। अब भोलि अब हुन त यसको अब कुनै पनि समस्याको उपचार समाधान त होला। अब उसले नियमले अवकाश भइसक्यो, अब सर्वोच्चको आदेशबाट अवकाशमा नजानु नपठाउनु भनिएको छ।
हो,
उसले
तर पद चाहिँ के राख्ने भन्ने कुरा आयो फेरि।
पदले के राख्ने, उसले गरेको काम कारवाही, उसले गरेको अधिकार प्रत्याय, उसले गरेको काम कारवाहीको आधिकारिकता कसरी पुष्टि गर्ने, यी कुराहरू बारेमा त अब व्यापक होमवर्क त भइराखेको होला र केही न केही निकास पाउला भन्ने चाहिँ अब सबैलाई लागेको छ।
यसमा चाहिँ तपाईँलाई चाहिँ भित्री मनले चाहिँ के देखिरहेको छ? यदि तपाईँ त्यो 30 वर्ष सेवा अवधि पार गरेर अवकाश पाउनुभयो, कति भयो तपाईँले अवकाश पाउनुभएको?
म 3.5 वर्ष भयो
3.5 वर्ष भयो। तर अहिलेको समयमा पनि तपाईँसँग चाहिँ उमेर त तपाईँ तगडै हुनुहुन्छ, काम गर्ने क्षमता पनि तपाईँसँग छ होइन? त्यो चाहना चाहिँ तपाईँको मरेको छैन नि होइन? तपाईँलाई कस्तो लाग्छ यो मैले पनि अझै अर्को अवधि पार गरेर एउटा अर्को पद चाहिँ लिन पाएको भए भन्ने जस्तो तपाईँलाई पनि लागेको थियो होला,
होइन। अब के भने यो देश यो वातावरण सबै अब बुझ्दै आइएको थियो। हिजो अब सुरुवातमा यस्ता अब खासै चासो हुँदैन थियो, अब बिचमा अब द्वन्द्वकाल थियो, त्यो बेलामा अब के हुन्छ कसो हुन्छ, जागिरै पेन्सनै पकाउन सकिन्छ कि सकिँदैन भन्ने त्यो कालखण्ड पनि छिचोलेर आइयो। सबैलाई अब अगाडि अब जान पाए हुन्थ्यो भन्ने हुन्छ। अब अहिले त अहिलेको अवस्थामा त के छ भने जस्तो अब सबै चाहिँ अब आफू योग्य छु, यो योग्य छ, यो चाहिँ जुन 77 जिल्लामा जहाँको होस् यो यहाँसम्म पुग्नुपर्छ। अब लिडरसिप डेभलपमेन्ट यसरी गर्नुपर्छ। अब यसको क्षमता, प्रत्येकको क्षमता उहरू फरक फरक हुन्छ। यो अब यो माथिसम्म जाने हो जस्तो के अरे यो जान सक्छ भन्ने छैन कि सबैलाई चाहिँ अब वातावरण मिल्यो भनेर अब मेरो पालो आयो, अब चाहिँ गइन्छ यस्तै भन्ने नै छ। यस्तो छ, माथि गइन्छ किनभने छन् मान्छे, अब यही हो मेरो बेला अब भन्ने यस्तो भइराखेको छ। यो चक्र बडो खतरनाक हिसाबले चल्दै आएको छ। तर को जाने हो, कसलाई लैजानु पर्ने हो, अरूभन्दा सबै हिसाबले को दक्ष हो भन्ने कुराहरूको त्यो मूल्याङ्कन गर्ने ऊ चाहिँ त्यो देशले जनताले समग्रमा त्यो खोजिराखेको छ। जोसुकै होस् न, हुन सकिरहेको छैन, हुन सकिरहेको छैन।
तर खोजे अनुसार चाहिँ हुन सकिरहेको छैन।
जस्तो अब के भने उमेरमै रिटायर हुने भन्ने कुरो, जस्तो अब के अरे उमेरमै भइयो, जस्तो मैले के अरे बर्मा वारमा एउटा जोसेफ स्टिलवेल भन्ने 61 वर्षमा त ऊ फ्रन्टमा ऊ लडिराखेको थियो एउटा अमेरिकन जनरल, त्यो ऊ त होइन। तर अब होइन त्यसले केही ऊ हुँदैन।
तर यहाँ त 51 52 55 वर्षमा जान्छ।
मलाई त व्यक्तिगत रूपले चाहिँ त्यो झन् अब सरकारले अब एउटा नियम बनाएपछि त्यसमा त्यो प्रावधान अनुसार ऊ हुनु भनेको जस्तो 30 वर्ष अब यो उमा चाहिँ के त भन्दाखेरि 30 वर्ष पनि पुरा गरियो है, ओहो ल भन्ने जस्तो लाग्यो मलाई त।
भनेको एउटा व्यक्तिले चाहिँ 30 वर्षभन्दा बढी जागिर चाहिँ उसलाई चाहिँ खान मन लाग्दो रहेछ।
होइन, लाग्न त अब नेपालको ऊ हो जस्तो अब तल होइन तलकोलाई चाहिँ बिचरा अब न्यून पेन्सन छ, के अरे तलब पनि पुग्दैन, त्यसलाई कसैले हेरिएको छैन।
नियम एउटा छ तर व्यक्तिको
अन्त कस्तो छ उसको अर्को सेवा सुविधा फौजको, यहाँ के छ त्यो कसैले हेरेको छैन, बाँचिराखेको छैन। पेन्सन भनेको त अहिले 16, 18 यसको एकदम न्यून छ। म भुपू सङ्घमा पनि काम गर्छु, बिजोग छ अहिले।
त्यतातिर ध्यान छैन, तर यहाँ चाहिँ माथिल्लो तहको अधिकारीहरू चाहिँ आफ्नो सेवा अवधि यति हुनुपर्छ भन्ने मात्र लागिरहेछन्।
त्यो त्यसलाई कसरी बलियो बनाउने, त्यो कसरी उ गर्ने, त्यो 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 पनि एड्रेस हुनुपर्छ। प्रहरी, सशस्त्र प्रहरी, त्यो जुन त्यो फौज, त्यो जनशक्ति छ त्यसलाई कसरी आश्वस्त पार्ने, त्यो अनुभवी मान्छे, त्यो जुन हल्लार, त्यो जुन जुनियर अधिकृत, त्यो पनि बहदिए हुन्थ्यो नि, त्यसलाई नै अड्याउन पाए हुन्थ्यो नि, त्यसको पनि सेवा त्यसको पनि सेवा पाउन पाए हुन्थ्यो।
त्यतातर्फ पनि ध्यान दिनु पर्यो होइन त। अब नियमावली बनाए पनि अथवा ऐन बने तापनि त्यो समग्रमा चाहिँ सबै पाटोलाई केलाउनु पर्यो।
होइन, हजुर हजुर हजुर।
हामीसँग समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, यहाँलाई पनि जुन केही कुराहरू अभिव्यक्त गर्ने मौका दिनुभयो एबी न्युज टेलिभिजनलाई, मेरो तर्फबाट नि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी नारायण बाबु थापा। प्रहरी सेवामा 30 वर्षे यो सेवा अवधिको विषयलाई लिएर यतिखेर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ र यो ऐन बनाउने कि नियमावलीमा टेकेर सधैँभरि चल्ने भन्ने प्रश्न अहिले तेर्सिएको छ। समग्रमा समानतामूलक सहभागिता गराउने प्रयासमा राज्यका निकायहरू लाग्नुपर्ने देखिन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।